हेलो गाइस, सो आज चाहिँ हामी यता घुम्न आएको छौँ। घुम्न त नभनौँ, यसो अलिकति मासतिर मात्र आएको हो कि। यो ठाउँको नाम चाहिँ बारेथाम हो होइन। हामी चाहिँ यहाँनिर गुराँस रहेछ अनि गुराँस हेर्न आएको थियौँ। अब अलिक परतिर गएर हामी तपाईँलाई हाम्रो के भन्छ त्यो देखाउँछौँ। सर्टीकोला होइन।
हेलो साथीहरू, आज चाहिँ होइन हाम्रो अफिस बिदा थियो कि, अनि त्यही कारणले गर्दाखेरि म र बहिनी चाहिँ हाम्रो अफिसदेखि माथि टाढामा चाहिँ लाली गुराँस फुलिरहेको थियो। त्यो पनि अस्ति म बाटोमा हिँड्दाखेरि देखेको थिएँ। अनि बहिनीलाई चाहिँ मैले आज हामी दुईजना घुम्नु जाउँ ल लाली गुराँसमा भनेर गएको हो। अनि हामी घुम्दैछौँ यतातिर। हेर्नु न, यहाँ मेरो नाटक चल्दैछ कि, यहाँ पुरा के अरे रोडको छेउमा बसेर होइन कपाल मिलाउँदैछु। अनि यहाँनिर हेर्नु न कति राम्रो राम्रो यो के भन्छ सेतो फुल छ, काँच भन्छ कि के भन्छ यो गाछले भन्नु चाहिँ आउँदैन। कस्तो राम्रो छ, मभन्दा अग्लो छ, म त त्यही हराउँदो रहेछु कि। आजको क्यामराम्यान चाहिँ सबै बहिनी नै हो। अनि म चाहिँ त्यहाँ केटाकेटी जस्तै खेल्दैछु। हेर्नु न राम्रो लाग्यो, त्यहाँ फेरि भाग्दै गयो कि। हेर्नु त केटाकेटी छ। अनि यहाँ चाहिँ पुरानो घर रहेछ, यो चाहिँ मेरो घर हो क्या।
कुद्नु न ल ल, एकछिन एकछिन।
मैले यस्तो। अनि हामीले चाहिँ रोडबाटै देखिरहेको थिएँ कि त्यो पर लाली गुराँस फुलिरहेको। अनि म चाहिँ अगाडि अगाडि गइरहेको छु, बहिनी चाहिँ पछि पछि आउँदै हुनुहुन्छ। बहिनीलाई बोलेर भिडियो नै बनाउनु हुन्न कि, उहाँलाई लाज लाग्छ अरे। अब हेर्नु न, आकाशको फल आँखा तरी मर्छ भन्ने जस्तै माथि चाहिँ गुराँस छ, हामी मुनि छौँ। अनि हेर्नु न कस्तो राम्रो फुलेको के त, अरू ठाउँ पनि त्यो सबै टिपिसकेको छ क्या रोड रोडमा। यो चाहिँ हाइवे पर्छ नि त, त्यही कारणले गर्दाखेरि। अनि यो जुत्ताको चाहिँ के भन्छ नि छुट्टै कथा छ, अहिले पछि हेर्नु है त साथीहरू, के रहेछ जुत्ताको कथा ल।
एक्सप्लेन गर्नु न।
साथीहरू, हाम्रो बिजोग चाहिँ
अरूलाई चाहिँ नदेखाउनु।
घुम्नको लागि हिरोनी पल्टेर आएको थियौँ होइन। बुट पनि खत्रै थियो, सुहाउन पनि सुहाइरहेको थियो, तर अन्तिममा चाहिँ त्यो नउकाउनु न, हेर्नु न त्यसको सासै गयो साथीहरू।
राम्रो छ त। ए तर के गर्दैन भाइ।
अब त्यत्तिकै हिँड्नु दिदी, हेर्नु कस्तो राम्रो देखिरहेको थियो लास्टमा यहाँ।
साथीहरू, अघि मैले भनेको थिएँ नि यो जुत्ताको चाहिँ होइन छुट्टै कहानी छ भनेर। यो जुत्ता चाहिँ मेरो हो। अनि यो जुत्ता चाहिँ मैले धेरै वर्ष भयो क्या, 5-6 वर्ष नै भयो किनेको।
हामीलाई थाहा थियो साथीहरू यो बुट धेरै बाँच्दैन भनेर होइन, त्यही भएर हामीले चप्पल पनि ल्याएको थियौँ।
अनि अब काठमाडौँमा बस्दा लगाइराख्ने मान्छे, अनि यतातिर आउँदाखेरि चाहिँ पाहाडमा, अनि फेरि यो लगाएर चाहिँ असार साउनको महिनामा चाहिँ मेरो 6 दिने तालिम थियो, तालिममा जाँदाखेरि सबै भिजेको थियो।
हेर्नु साथीहरू, यो ताती हो।
अनि त्यसपछि मैले केयर नगरेर त्यत्तिकै राखिरहेको थिएँ।
साथीहरू हेर्नु न, घुम्नु जाँदाखेरि कि यसरी जुत्ता फुस्किएर पहिला यसरी।
अनि आज चाहिँ जान्ने भएर लाएर गएको, हेर्नु न पाहाडमा चढ्दा यस्तो भयो, बाङबुङ नै गयो कि।
तर यो बुट किनेको भने 3-4 वर्षभन्दा बेसी भइसक्यो।
धन्न मैले डिगीमा चप्पल चाहिँ बोकिराखेर काम लाग्यो।
रेलीमा बर्खामा धेरै लागेको थियो तालीमा जाँदाखेरि।
हेर्नु न, त्यही कारणले गर्दा आज म एकदम फन्नी भएको छु। त्यही भएर त्यो फोटो पनि त्यसैको क्या, चप्पलसँगको फोटो पनि होइन, चप्पल होइन जुत्तासँगको फोटोको कहानी त्यही हो कि साथीहरू।
अवतार पनि के सोको मान्छेले याद गरेर अघि बुट लाएर गएको थिएँ एकचोटि, आज चाहिँ यसरी यस्तो बोलाउँदो रहेछ नि
फर्किनु। झर्दैछ है, आउनु ल, हेर्नु यता।
कहाँ पुग्यो? मलाई यहाँ डर लागेर मन लागिसकेको थियो। खर जत्रो पनि रहेन कि। यसो भन्दै थियो कि त्यहाँ दाइले, के अरे जीवन दाइले, अनि के अरे आज र भोलि तपाईँहरूले गाह्रो भयो, फोटो खिचिदिनु ल।
साथीहरू, उहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ। उहाँ चाहिँ अब यस्तो सोच लिएर आइरहनु भएको छ नि, हेर्नु यहाँ लाउरे भिड्नको लागि हेर्नु त। ल दिदी सुरु गरौँ त, ट्रेनिङ स्टार्ट गरौँ न आज अहिलेदेखि। ऊ
मनभित्र
औ दिदी, त्यस्तो नगर्नु यार।
साथीहरू, आजको हाम्रो घुमघाम चाहिँ सकिहाल्यो होइन।
चढ्नु न हौ।
आजलाई चाहिँ यति नै हो। मेरो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला एन्ड सेयर पनि गरिदिनु होला भन्दै बाई बाई सबैजनालाई, राम्रोसित बस्नुलाई बाई।